सन्चै छ अनि परमेश्वरलाई पनि धन्यवाद भएको होस्। यो आजको यो अनलाइन सङ्गतिमा हामीलाई परमेश्वरले साँच्चै नै हामी थोरै सङ्ख्यामा थोरै देखेका छौँ, तर परमेश्वरको आज्ञाकारितामा होइन, अनि परमेश्वरको बोल्नुभएको वचनहरूमा चाहिँ हामी अडिग रहनेछौँ भन्ने जुन आशा लिएको छु। अनि यसको लागि विशेष धन्यवाद हाम्रो तिलक सरलाई, जुन आज जुन वचनको निम्ति मलाई जुन वचन बोल्नको निम्ति प्रेरित गर्नुभएको छ, त्यसलाई विशेष गरी धन्यवाद दिन्छु। अनि हाम्रो अन्जु बहिनीलाई पनि धेरै धेरै धन्यवाद, जुन अहिलेको यो अनलाइन सङ्गतिमा जुन अगुवाई गर्नुभयो त्यसको लागि विशेष गरेर धन्यवाद दिन चाहन्छु। हुन्छ, आउनुहोस् हामी ढिला नगरिकन हामी वचनका केही खण्डहरूलाई हेर्नेछौँ। हाम्रो जीवनमा चाहिँ के कस्ता कुराहरू चाहिँ हुँदछन्, अनि विशेष गरी स्वयं म आफै चाहिँ केही पनि होइन, होइन के अरे केही पनि होइन, मैले बोलेका वचनहरू, मैले के गर्ने हरेक कुराहरू चाहिँ एक्टिभिटिजहरू चाहिँ केही पनि छैन, तर परमेश्वरमा रहेर सबै कुराहरू हुँदछन्। आमेन। अनि आज शीर्षक, वचनको शीर्षक पनि भनिहालौँ। मैले धेरै लामो समयदेखि यी कुराहरूमा चाहिँ मैले छलफल गर्ने विषय मैले यो बनाइरहेको थिएँ। अनि आज चाहिँ यो हाम्रो छलफल साथसाथै यो वचनको समय पनि हाम्रो निम्ति भएको छ। अनि विशेष गरी वचनको शीर्षक छ म को हो, होइन। हामी अहिले मण्डलीमा छौँ, हामी मण्डली इतिहासमा छौँ, हामी ख्रिस्टको समयमा छैनौँ, तर हामी के छौँ? मण्डली इतिहासमा छौँ। आमेन। जब हामी मण्डली इतिहासमा हुन्छौँ भने हामीले एकजना व्यक्तिले हामीले बुझ्नुपर्ने कुरा के छ भने म को हो भन्ने कुरा। विशेष गरी हामी ख्रिस्टमा छौँ, हामी ख्रिस्ट यसलाई हामी चाहिँ मान्दछौँ, उहाँको हामी अनुसरण गर्ने व्यक्तिहरू भएका छौँ भने विशेष गरी हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त, म को हो, होइन? अनि मैले गर्नुपर्ने काम कुराहरू चाहिँ के हुन् त? हाम्रो चाहिँ ख्रिस्टसँग चाहिँ हाम्रो तुलना चाहिँ कसरी गरिएको छ त, होइन? कसरी ख्रिस्टले चाहिँ हामीलाई चाहिँ हाम्रो उहाँसँग चाहिँ हामीलाई तुलना गर्नुभएको छ त भन्ने कुरा चाहिँ हामी एकछिन हामी वचनका खण्डहरू हेर्नेछौँ। किनभने हामी पुरानो नियम हामी हेर्दछौँ भने मोसाको समयमा जब मोसा चाहिँ उसको ससुर इदैको भेडा चराइरहेको बेलामा चाहिँ होइन, ऊ चाहिँ केही पनि बोल्न नजान्ने, केही पनि गर्न नजान्ने एकजना लाटो व्यक्ति जस्तै मात्रै थियो, होइन। ऊ चाहिँ मुडे बल भएको व्यक्ति थियो, तर त्यो परमेश्वरले उसलाई चाहिँ सिनै पर्वतमा चाहिँ होइन, त्यो इदैको उसमा इदैको भेडा चराउन जाने बेलामा चाहिँ परमेश्वरले चाहिँ उसलाई चाहिँ प्रकट गर्नुहुन्छ, होइन। किनभने त्यो घटना हेर्छौँ भने हामी प्रस्थानको हामी तीन अध्यायमा हामी हेर्छौँ भने त्यहाँ के पाउँदछौँ भने जब मोसा चाहिँ केही पनि बोल्न जान्दैनन् थिए, तब उनी चाहिँ इदैको होइन, इदैको भेडा चराइरहेको बेलामा चाहिँ उनी चाहिँ पहाडमा भेडा चराइरहेको बेलामा चाहिँ परमेश्वरकोले चाहिँ के त कोठामा चाहिँ प्रकट हुनुभएको हामी पाउँदछौँ घटना, होइन। यसमा चाहिँ ऊ चाहिँ अनि के रहेछ, रुख चाहिँ कहिले पनि जलिरहेको छैन, होइन, किन चाहिँ यो रुख जलिरहेको छ, तैपनि किन भस्म भइरहेको छैन भनेर चाहिँ उसले चाहिँ के त खोजी गर्नको निम्ति चाहिँ त्यो पहाडमा चाहिँ चढ्ने, त्यो उक्लिने ऊ जुन एउटा चेष्टा गर्दछ, त्यही बेला परमेश्वरले के गर्नुहुन्छ त, मोसा तँ चाहिँ के गर्दा, तैँले माथि चाहिँ नउक्ली, किनभने तैँले लगाएको जुत्ता चाहिँ तैँले फुकाल। आमेन। अनि जब यो घटना हेर्छौँ भने अनि के मोसालाई चाहिँ परमेश्वरले किन चाहिँ अनि त्यो किसिमको बोलावट दिनुभयो, उहाँ चाहिँ किन चाहिँ मोसामा चाहिँ प्रकट हुनुभएको छ, एउटा पोथ्रामा चाहिँ प्रकट भएर किन मोसालाई चाहिँ उहाँले चाहिँ कुराहरू निकाल्न खोजिरहनु भएको छ, उहाँले बनाउनु भएको योजना चाहिँ किन प्रकट गरिरहनु भएको छ भन्ने कुरा चाहिँ हामीले विशेष गरी यो घटनामा हामी पाउँदछौँ। अनि जब चाहिँ अनि मोसालाई चाहिँ परमेश्वरले भन्नुहुन्छ, तैँले के त आफ्ना इजरायली जातिहरूलाई चाहिँ के त मैले चुनेका जातिहरूलाई चाहिँ तैँले चाहिँ मिश्रबाट चाहिँ निकालेर चाहिँ आफ्नो एउटा के त प्रतिज्ञाको देशमा तैँले लैजानु पर्नेछ, होइन। त्यो घटनामा चाहिँ हामीले के पाउँदछौँ भने विशेष गरी अनि ऊ चाहिँ केही पनि बोल्न नजान्ने, अनि उसले भन्छ म चाहिँ अनि कसरी चाहिँ तपाईँको कुराहरू चाहिँ म चाहिँ विश्वास गरौँ, कसरी चाहिँ मैले चाहिँ होइन, धेरै यस्तो घटनाहरू चाहिँ हामीले पाउँदछौँ बाइबलमा, हामी सबैजना बाइबल पढिराख्ने व्यक्तिहरू छौँ। अनि यसमा चाहिँ अनि परमेश्वरले भन्नुभएको छ होइन, जातिहरूले चाहिँ किन चाहिँ परमेश्वरलाई अहिले पुकार गरिरहेका छन् नि त, होइन, त्यो बेलामा चाहिँ परमेश्वरलाई चाहिँ पुकार गरिरहेका छन्, किन पुकार गरिरहेका छन् त भन्ने कुरा चाहिँ अनि किन उनीहरू चाहिँ दासत्वमा थिए, होइन, उनीहरू चाहिँ के त मिश्रीहरूको चाहिँ दासत्वमा उनीहरू बसिरहेका थिए, उनीहरू चाहिँ हरेक कुराहरू चाहिँ उनीहरूले दिएको लिमिटमा मात्रै गर्नुपर्ने थियो। अनि त्यो दासत्वबाट निकाल्नको निम्ति चाहिँ मोसालाई बोलावट गर्नुभएको छ। अनि मोसाले भन्छ, अब चाहिँ मोसालाई त के प्रतिज्ञा गर्नुभएको छ नि, तैँले चाहिँ के त गएर चाहिँ इजरायलहरू त निकाल्नु, तर के गर्नु त, तिमीले चाहिँ के गर्नु त, तिनीहरूको बिचमा चाहिँ गएर चाहिँ म हो परमेश्वर चाहिँ म हो जो म हो भन्ने कुरा चाहिँ हामी उहाँले चाहिँ भन्नुभएको हामी पाउँदछौँ होइन। अनि परमेश्वरले चाहिँ यस्ता घटनाहरू धेरै कुराहरू गर्नुभएको छ, किन परमेश्वरले चाहिँ यो घटना भन्नु किन, म चाहिँ किनभने म भन्ने शब्द चाहिँ धेरैचोटि निकालेको हामी पाउँदछौँ। आमेन। अनि म शब्द चाहिँ अति नै महत्त्वपूर्ण छ। अनि मैले बुझ्नुपर्ने कुराहरू, मैले गर्नुपर्ने कुराहरू, मलाई चाहिँ के किसिमको बोलावट भएको छ यो अहिले भन्ने कुरा चाहिँ हामीले विशेष गरी बुझ्नु आवश्यक छ। अनि यो छ नि, जब परमेश्वरले हामीलाई चुन्नुहुन्छ, छान्नुहुन्छ, उहाँले चाहिँ बोलावट गर्नुहुन्छ भने हामीले चाहिँ उहाँको बोलावटलाई चाहिँ सुन्नु पर्दछ। हालेलुया। अनि जब हामी चाहिँ यो कुराहरू, यो बोलावटलाई चाहिँ हामी सुन्दछौँ भने परमेश्वरले चाहिँ हामीलाई चाहिँ उहाँको काम कार्यहरू गर्नको निम्ति चाहिँ हामीलाई चाहिँ उहाँको वरदानहरू हामीलाई दिनुहुँदछ। आमेन। अनि यो हिसाबले हामी हेर्छौँ, यो घटनाहरू हामीले गर्दा के हुन्छ भने जब उहाँले चाहिँ प्रतिज्ञा गर्नुहुन्छ भने त्यो कुराहरू सबै हाम्रो जीवनमा चाहिँ पुरा हुँदछ। अनि मेरो जीवन होइन के हो, मैले गर्नुपर्ने काम के हो, मैले गरेको विश्वास चाहिँ कतिको दरिलो छ भन्ने विषय चाहिँ विशेष गरी यो वचनमा चाहिँ हामी पाउँदछौँ। अनि हामी गलातीको पुस्तकमा हामी हेर्दछौँ भने होइन, परमेश्वरले चाहिँ हामीले धेरै किसिमको, परमेश्वरले चाहिँ मोसाले चाहिँ के अरे सरी पावलले चाहिँ के त यस्ता धेरै किसिमका आफ्नो मण्डलीलाई चाहिँ होइन दिएका हरेक कुराहरू आज्ञाहरू छन् होइन, धेरै मण्डलीलाई चाहिँ शिक्षाहरू दिएका छन्। ती शिक्षाहरू चाहिँ अनि हाम्रो जीवनमा चाहिँ अहिले विशेष गरी लागू हुनुपर्दछ भन्ने कुरा चाहिँ यो वचनहरूले चाहिँ उहाँको वचनले चाहिँ दिँदछ। अनि विशेष गरी गलातीको पुस्तक हामी 4 को होइन 7 हामी हेर्दछौँ भने के पाउँदछौँ भने त्यहाँ चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ के त दासबाट मात्रै होइन कि के त उहाँले चाहिँ हामीलाई चाहिँ परमेश्वरको सन्तान, उहाँका छोराछोरी हुनलाई के त अधिकार दिनुभएको छ। आमेन। अनि यो अधिकार किन दिनुभएको छ भने हामी चाहिँ त्यो अधिकारलाई चाहिँ हामी चाहिँ पालना गर्न सकौँ। हालेलुया। त्यो अधिकारलाई चाहिँ हाम्रो जीवनमा चाहिँ लागू गर्न सकौँ। किनभने हामी जब चाहिँ हाम्रो त्यो उहाँले दिनुभएको त्यो अधिकार, त्यो सन्तानको अधिकार, उहाँको पुत्रको अधिकार, उहाँको उत्तराधिकारीको अधिकार हामीलाई दिनुभएको छ भने हामीले चाहिँ उहाँका कामहरू गर्नु आवश्यक छ। आमेन। अनि हामीले चाहिँ यो विशेष चाहिँ के छ भने जब हामी विश्वास गर्दछौँ भने विश्वास चाहिँ हाम्रो चाहिँ मरेतुल्यको हुनु हुँदैन। विश्वास चाहिँ हाम्रो चाहिँ के त दरिलो हुनु पर्दछ। म चाहिँ केमा चाहिँ टिकेको छु त होइन, हामीले विशेष बुझ्नुपर्ने कुरा चाहिँ के छ भने म केमा टिकेको छु त, मैले गर्नुपर्ने काम कुराहरू के हुन् भन्ने चाहिँ विशेष गरी आजको हामी मण्डली इतिहासले बुझ्नु आवश्यक छ। अनि जब हामी यो घटनाहरू हामी हेर्छौँ भने परमेश्वरले चाहिँ हामीलाई कहिले पनि उहाँले चाहिँ हाम्रो साथमा छोड्नु, उहाँले चाहिँ हामीलाई छोड्नुहुन्न, तर के त हामीले गर्नुपर्ने कामहरू चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ त हामीलाई चाहिँ जहिले पनि दिइरहनु हुँदछ। आमेन। किनभने गलातीको 4 को हामी 7 हामी एकछिन हेरौँ न त, हामी सबैजना हामी बाइबल गर्दछौँ, पढाउनेछौँ होइन। अनि यहाँ चाहिँ भनेको छ, म हजुरको निम्ति म पाठ गरिदिनेछु। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। आमेन। अनि हामी चाहिँ के त परमेश्वरद्वारा चाहिँ के त हामी चाहिँ उहाँका चाहिँ पुत्र हौँ, उहाँका सन्तान हौँ। उहाँ चाहिँ के त हामी चाहिँ बोलाएका जातिहरू, उहाँका हामी धेरै कुराहरू हामी भन्दछौँ बाइबलमा। हामी चाहिँ के त हामीले चाहिँ कति घटनाहरू हामी मण्डलीमा हामी सुन्दछौँ, तपाईँ को हो भनेर हामी प्रश्न गऱ्यौँ भने हाम्रो एउटै उत्तर हुँदछ, हामी चाहिँ के त परमेश्वरका के त सन्तान हौँ भनेर चाहिँ के हामी खुल्ला हृदयले भन्दछौँ होइन। तर यसमा बुझ्नुपर्ने कुरा के छ भने हामी गलातीको पुस्तकमै हामी त्यो हेर्छौँ भने के त हामी चाहिँ उहाँका सन्तान मात्रै होइन, के त हामी चाहिँ उहाँका चाहिँ पुत्र हौँ अथवा के त उत्तराधिकारी पनि हौँ। सन्तान हुनु र के त उत्तराधिकारी हुनु चाहिँ के त अति नै फरक कुरा हो है। किन म हजुरलाई घटना भन्छु, किनभने हामी चाहिँ यदि हामी सबैजना हामी मानिस हौँ, मानिसबाट हामी चाहिँ धेरै कुराहरू हामी सिक्दछौँ। हाम्रो आफ्नो एउटा व्यक्तित्व छ, व्यक्तिगत कुराहरू छ, आफ्नो आफ्नो एउटा पहिचान छ होइन। अनि जब हामी हाम्रो पहिचान गर्दै जाँदाखेरि हामी के भन्छौँ भने त ल मेरो कुरा गर्दै गरौँ, अब मेरो नाम चाहिँ रमेश सुवेदी हो, म चाहिँ मङ्गलबहादुर सुवेदीको चाहिँ के त म छोरा हुँ, उहाँको चाहिँ एउटा सन्तान हुँ होइन। म चाहिँ बेतलफुल सामुदायिक मण्डलीको चाहिँ म एउटा विश्वासी हुँ, मेरो एउटा परिचय होइन। अनि म चाहिँ त्यहाँ चाहिँ के गर्छु त परमेश्वरलाई चाहिँ आराधना गर्छु, महिमा गर्छु, प्रशंसा गर्छु। मेरो यो चाहिँ एउटा के त मेरो एउटा परिचय होइन। यो चाहिँ एउटा व्यक्तिको एउटा परिचय छ भने होइन, मेरो चाहिँ के छ, मेरो अगाडि के आएको छ, मेरो बुबाको नाम आएको छ, होइन? अनि जब हामी चाहिँ हाम्रो मेरो बुबाको नाम आएको छ भने मेरो गुणहरू त सबै के अरे के हुन्छ त, मेरो बुबाको जस्तै हुन्छ नि त। हामीले बुझ्नुपर्ने कुरा यो छ। मैले अनि के अरे बुवाको कुराहरू मैले बुझ्नुपर्ने हुन्छ, उहाँको कुराहरू चाहिँ मैले चाहिँ मान्नुपर्ने हुन्छ भनेदेखि अहिले हाम्रो मण्डली इतिहासमा चाहिँ होइन, विशेष गरी बुझ्नुपर्ने के छ भने हामीले मण्डली इतिहासमा चाहिँ हामी के बुझ्नु आवश्यक छ भने जब हामी चाहिँ ख्रिस्ट, हामी चाहिँ भन्दै गर्दा हामी चाहिँ ख्रिस्टका चाहिँ के त सन्तानहरू हौँ, उहाँका चाहिँ हामी चाहिँ के त छोराछोरी हौँ, हामी चाहिँ उहाँका के त विश्वासीहरू भनेर हामी चाहिँ हामी छातीभित्र हामी गर्वले भन्छौँ, होइन? तर के त हामीले कहिले पनि हामी भन्न सक्दैनौँ उहाँका हामी चाहिँ उत्तराधिकारी हौँ भनेर चाहिँ हामी चाहिँ कहिले पनि भन्न सक्दैनौँ क्या। अनि आजको यो वचनले के भन्छ भने तिमीहरू चाहिँ के त, वचनले के भन्छ भने तिमीहरू चाहिँ यदि पुत्र हो भने तिमीहरू के त उत्तराधिकारी पनि हो नि, होइन? सन्तान छुट्टै कुरा छ, येशूका सन्तान छुट्टै कुरा छ, उहाँका सन्तान छुट्टै कुरा, उहाँ सन्तानले खालि विश्वास मात्रै गर्दछ, तर उत्तराधिकारी के गर्छ त उहाँले भन्नुभएको कुरा चाहिँ फलो गर्दछ। आमेन। उहाँले दिनुभएको हरेक आज्ञाहरू चाहिँ पालना गर्दछ। उहाँले भन्नुभएको जति पनि कुराहरू हुन्छ प्रेरितको पुस्तकमा भनेअनुसारको होइन, तिमीहरूलाई चाहिँ के त पवित्र आत्मा अनुभएपछि तिमीहरू चाहिँ के पाउनुहुन्छ, शक्ति पाउनेछौ। 1:8 तिमीहरू चाहिँ यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म के त मेरा चाहिँ साक्षी हुनेछौ। आमेन। अनि हामी देश विदेशमा छौँ, हामी टाढा टाढा छौँ, अनि हामीले यो घटनालाई बुझ्नुपर्ने हुन्छ कि यो वचनले हामीलाई के भन्दछ त। हामी चाहिँ एउटा सन्तान मात्रै नभएर हामी उत्तराधिकारी हौँ भने हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले कोही जहिले पनि के बुझ्नुपर्ने हुन्छ, के सिकाउनु पर्ने हुन्छ भने हामी चाहिँ मण्डलीलाई चाहिँ हामीले चाहिँ हाम्रो सन्तान मात्रै होइन, हामी चाहिँ एउटा मण्डलीको एउटा सदस्य, एउटा व्यक्तिगत सदस्य मात्र होइन, तर के त हामी परमेश्वरका चाहिँ उत्तराधिकारी हौँ। आमेन। अनि जब हामी उत्तराधिकारीको हामी हाम्रो हृदयमा म चाहिँ उत्तराधिकारी हो भने जब हामी कोसिस गर्दछौँ, हामी त्यो चाहिँ हामी चाहिँ हाम्रो हृदयमा चाहिँ हामी चाहिँ मनन गर्दछौँ भनेदेखि हामीले चाहिँ प्रभु येशू ख्रीष्टका उहाँका आज्ञाहरू, उहाँका चाहिँ के त काम कुराहरू चाहिँ हामीले चाहिँ गर्ने हामी हाम्रो चाहिँ यो चाहिँ हामी चाहिँ के त वरदान स्वरूप चाहिँ आउँदछ होइन। कसैलाई चाहिँ अब भनेको छ नि प्रेरितको पुस्तकमा तिमीहरू चाहिँ कसैले चाहिँ के गर्नेछौ त, धेरै वरदानहरू दिएको छ प्रेरितको पुस्तकमा। तिमीहरूलाई चाहिँ के अरे आत्माका ज्ञानहरू दिनेछ होइन, आत्मा छुट्याउने चाहिँ ज्ञानहरू दिनेछ। तिमीहरूलाई चाहिँ अब के अरे रोगी बिरामीलाई निको पार्ने, चङ्गाइहरू छुटकारा दिने यस्ता किसिमका चाहिँ वरदानहरू दिनेछ, ज्ञानहरू दिनेछ। तिमीहरूलाई चाहिँ त्यो कुरामा समशक्तिका चाहिँ कुराहरू दिनेछ। अनि सुसमाचार प्रचार गर्ने एउटा लिडरसिपमा चाहिँ उत्रिने वरदानहरू दिनेछ। तिमीले मण्डलीलाई चाहिँ कस्तो तरिकाले अगुवाई गर्ने भन्ने विषयमा चाहिँ तिमीले चाहिँ बुझ्नेछ। ती सबै कुराहरू चाहिँ के त भनेको छ नि। अनि हामी चाहिँ विशेष गरी बुझ्नुपर्ने हुन्छ कि हामीले चाहिँ के कुरामा चाहिँ मलाई चाहिँ विशेष गरी परमेश्वरले के गर्नुभएको छ त, बोलाउनु भएको छ त। अनि गलातीले यही भन्दछ कि तिमीहरू चाहिँ के त मेरा पुत्र मात्रै होइन, मेरो सन्तान मात्रै होइन, के हो त उत्तराधिकारी पनि हो। आमेन। जसरी मोसाले चाहिँ म केही पनि जान्दिनँ परमेश्वर होइन, प्रभु म चाहिँ केही पनि जान्दिनँ, म चाहिँ बोल्न पनि आउँदैन भन्ने बेलामा चाहिँ के त परमेश्वरले चाहिँ कति नडरा, किनभने चाहिँ म तेरो साथमा छु। आमेन। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामीले चाहिँ गर्ने हरेक काम कार्य चाहिँ हामी परमेश्वरको साथमा चाहिँ हामीले चाहिँ रहेर हामी गर्दछौँ भने हामीले चाहिँ अवश्य पनि हाम्रो मण्डली, हाम्रो विश्वव्यापी मण्डलीमा चाहिँ हामीले चाहिँ हाम्रो परमेश्वरको राज्यलाई चाहिँ अझ मात्रामा विस्तार, अनि योभन्दा सबभन्दा ठुलो कुरा चाहिँ हामीले के गर्न सक्छौँ भने हाम्रो मण्डलीलाई चाहिँ हामीले चाहिँ आत्मिकीतिर चाहिँ हामीले डोराउन हामी सक्दछौँ। आमेन। हामी चाहिँ यदि उत्तराधिकारी हो भने हामीले चाहिँ हाम्रो वरदानलाई, हाम्रो ज्ञानलाई, हाम्रो विश्वासलाई चाहिँ हामीले चाहिँ के गर्न सक्नुपर्दछ, कहिले पनि मर्न दिनु हुँदैन। त्यो उत्साह चाहिँ हामी जहिले पनि हाम्रो चाहिँ ज्वलन्त, जहिले पनि एउटा सामदानमाथि राखिएको एउटा दियो जस्तै पारी हामीले चाहिँ जहिले पनि जलाउनु पर्ने हुँदछ। अनि यो विश्वासको विषयमा मलाई एउटा घटना याद आयो। हामी सबैलाई थाहा छ, प्रभु येशू ख्रीष्ट क्रुसमा मृत्यु हुँदै गर्दाखेरि होइन, ख्रीष्ट येशूले चाहिँ क्रुसमा टाँगिएको थियो। अनि त्यहाँ चाहिँ दायाँ र बायाँ दुईटा चोरहरू सँगै होइन, दायाँ र बायाँ चाहिँ उनीहरूलाई पनि के त क्रुसमा टाँगिएको छ। तर दुईजना चोरमध्ये एकजना चोर चाहिँ उहाँको निन्दा गर्छ, तर एकजना चोरले होइन त्यो माथि त्यो क्रुसमा कलवरी डाँडाको त्यो क्रुसमा चाहिँ टाँगिरहेको अवस्थामा चाहिँ परमेश्वरलाई के भन्छ भने, परमेश्वरलाई के भन्छ भने, एउटा मैले हजुरलाई घटना यो एउटा कथा स्वरूप अथवा एउटा नाटक स्वरूपमा भन्न गइरहेको छु होइन। जुन ऊ चाहिँ टाँगिरहेको अवस्थामा चाहिँ येशू ख्रीष्टलाई चाहिँ भन्दछ कि प्रभु तपाईँको घर त मैले डल्लै देखेको छु अरे क्या।
होइन, अनि डल्लै देखिएको छु। अनि प्रभु येशूले उसलाई के भन्नुहुन्छ भने, अनि तिमीले चाहिँ के त यो डल्लो देखेको चाहिँ तिम्रो विश्वास हो। आमेन। जब त्यो डल्लो देखिनु चाहिँ के त सानो एउटा घर चाहिँ, उहाँको घर चाहिँ एउटा मरियम चाहिँ के त, मरियमको घर चाहिँ के त डल्लो देख्नुको कारण चाहिँ उसले चाहिँ प्रभु येशू ख्रीष्टको विश्वासमा चाहिँ ऊ चाहिँ सानो भए पनि एउटा के त विश्वास उसले चाहिँ गरेको थियो। आमेन। अनि जब चाहिँ हामी चाहिँ यस्तो किसिमको सानो एउटा विश्वासलाई चाहिँ हामी चाहिँ जहिले पनि हामी चाहिँ हाम्रो जीवनमा चाहिँ हामी त्यो विश्वास हामी जहिले पनि फलाउँछौँ भने एउटा सानो पनि केही कुरामा चाहिँ निम्ति हामी चाहिँ परमेश्वरमाथि हामी विश्वास गर्दछौँ भने त्यो कुरा चाहिँ हाम्रो निम्ति चाहिँ अति नै मात्र ठुलो हुँदछ। जब अनि प्रभुले त्यही बेला भन्नुहुन्छ, तिम्रो विश्वासद्वारा चाहिँ तिमी चाहिँ के त आज नै मसँग तिमी स्वर्गमा हुनेछौ। आमेन। अनि यो घटना हामी हेर्छौँ भने हामी जस्तै किसिमको परिस्थितिमा हुँदा पनि हामीले परमेश्वरमाथिको विश्वास, उहाँसँगको सङ्गति, उहाँसँगको घनिष्ठतामा चाहिँ हामी विशेष गरी हामी हुनुपर्दछ भन्ने कुरा चाहिँ यो घटनाहरू अनि यो आजको वचनले चाहिँ विशेष गरी भन्दछ, किनभने हामी चाहिँ जहिले पनि उहाँका चाहिँ हामी उत्तराधिकारी हौँ। आमेन। सन्तान हुनु छुट्टै पाटो हो, तर उत्तराधिकारी हुनु छुट्टै पाटो हो। तपाईँ उत्तराधिकारी हुन्छ भने हामीले चाहिँ उहाँका आज्ञाहरू पालना गर्नु आवश्यक छ, उहाँका वचनहरू सुन्नु अनि सुनाउनु आवश्यक छ। हालेलुया। हुन्छ, आउनुहोस् हामी यो वचनलाई यहीँ राख्नेछौँ। यो घटनाहरू हाम्रो जीवनमा लागू हुँदछ, किनभने हामी एक महिना अगाडि, लगभग एक डेढ महिना अगाडिदेखि हामी चाहिँ हाम्रो यो अनलाइन सङ्गतिमा हामी छौँ। अनि हामी जहिले पनि हाम्रो अनलाइन सङ्गतिमा हामी परमेश्वरसँग सङ्गतिमा हामी छौँ। आमेन। हामी कुनै एउटा व्यक्ति, एउटा हामी व्यक्ति व्यक्तिबिच मात्रै नभएर हामी चाहिँ के त हामी परमेश्वरको जिउँदो उपस्थितिमा चाहिँ हामी के त छौँ। आमेन। जब हामी मत्तीको पुस्तक हेर्दछौँ भने मेरो नाममा दुई वा दुईभन्दा बढी केही कुराको निम्ति सहकार्य गर्दा र माग्दछौ भने म तिमीहरूको बिचमा उपस्थित हुनेछु। आमेन। अनि हाम्रो यो माग्ने समय, हामीले उहाँसँग सङ्गति गर्ने समयमा चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुँदछ। हालेलुया। हुन्छ, आउनुहोस् हामी यो वचनलाई यहीँ राख्नेछौँ। अनि हामी हाम्रो मण्डली, हामी मण्डलीहरूलाई पनि हामी यस्ता कुराहरू सिकाउनेछौँ कि हामी जहिले पनि हाम्रो विश्वासहरू हामी हेर्दछौँ कति समयमा चाहिँ हाम्रो मण्डलीका विश्वासीहरू कुनै पनि एउटा सानो सानो कुराहरूमा चाहिँ हामी खटपट भएको होइन, कोही विश्वासी विश्वासी बिच नबोलेको हामीले देख्दछौँ। तर अब चाहिँ हामी के गरौँ भने हामी यो अनलाइन सङ्गतिबाट नै हामी उहाँहरूको निम्ति चाहिँ हामी प्रार्थना गरौँ कि उहाँहरूको सानो सानो त्यो जुन हृदय हुन्छ त्यो सानो हृदय चाहिँ कहिले पनि टुट्नु नसकेको होस्, एउटा विश्वासीकोबाट चाहिँ प्रभु येशू ख्रीष्टको सङ्गतिबाट चाहिँ कहिले पनि नटुटेको होस् भनेर चाहिँ हामी चाहिँ प्रार्थना गर्नेछौँ। हुन्छ, यो सङ्गतिलाई हामी यो वचन हामी राख्नेछौँ। बाँकी समय हाम्रो